ए नाप्नु सिपालु हुनुहुन्छ उहाँ।
ल हो, ल राजकुमार दाई, धेरै लामो समयपछि श्रमदान 2 हप्ता, 2 हप्ता हुँदैछ होइन?
हो नाप्नु हजुर। होइन नि, 2 हप्ता 2 हप्ता हुँदैछ अब।
लगभग 4-5 महिना त ग्याप भयो नि त, के कसो पो?
त्यो लगभग तपाईँको चुनाव जुन प्रतिनिधि सभा सदस्यको चुनाव हुनुभन्दा अगाडि केही दिन लगभग 4-5 हप्ता रोकियो होला, 1 महिना रोकियो होला।
रोकियो, रोकियो।
यो पनि तपाईँको प्रतिनिधि सभा सदस्य भनौँ न चुनाव पछाडिको दोस्रो श्रमदान,
दोस्रो श्रमदान
जबकि निवर्तमान
मेयर
मेयर हर्क साम्पाङ राईज्यू चाहिँ माननीय बनाई भनौँ न चुनावमा अब चुनिएर चुनावमा जितेर जानु भई पछाडिको दोस्रो श्रमदान, यो चाहिँ तपाईँको धेरै ठुलो श्रमदान,
माननीय बनाइएपछिको दोस्रो श्रमदान है। कतिको उत्साहित हुनुहुन्छ यो विगतको भन्दा आज?
एकदम खतरा। ओ सर, धेरै दिन पछाडि यहाँलाई पनि है धेरै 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 खुसी छौँ हामी, किनभने एक त श्रमदान गर्न पाउनु, दोस्रो कुरो यो श्रमदान धरानमा मात्रै थियो अहिले साँच्चै भन्नु हो भने, भन्नुको मतलब सुरुवात धरानमा मात्रै थियो, अहिले सबैतिर छन्।
धेरै खुसी हुनुहुन्छ। हो, सुरुवात
अर्को कुरो श्रमदानको सुरुवात गर्ने मान्छेलाई तपाईँको संसद भवनसम्म पुर्याउन पाइयो,
खुसी खुसी लागिरहेछ होइन त?
त्यो नै सबभन्दा ठुलो कुरो, सबभन्दा ठुलो खुसी त्यही हो।
ठुलो कुरा है। ल हस्, धन्यवाद दाइ।
भन्नुको मतलब अब श्रमदान चाहिँ त्यसमा गएपछि नि, अब संसदमा गएपछि चौतर्फी त्यसको विज्ञापन हुन्छ भनौँ न, फेमस हुन्छ, प्रसिद्ध हुन्छ।
अब जसरी
त्यो भएकोले गर्दाखेरि अति खुसी
अझ यो कानुनी प्रक्रियामा वैधानिकताको कुराहरू पनि हुन्छन्, त्यसले चाहिँ सहज हुने भयो।
भयो।
हस्, धन्यवाद दाइ।
ल ल हस्।
काम निरन्तर चलिरहेको छ। धरान ४ को खैरिनीटारमा अहिले हामी छौँ र व्यापक रूपमा यहाँ श्रमदाताहरूको उपस्थिति रहेको छ। जम्मा 260 मिटर रहेको यो सडकलाई आज श्रमदान मार्फत चाहिँ यो ढलाई गरिँदैछ। एकदमै व्यापक रूपमा श्रमदाताहरूको उपस्थिति रहेको छ र यहाँनिर चाहिँ के छ, श्रमदाताहरूको नामावली हो। श्रमदाताहरूको नामावली सङ्कलन पनि भइरहेको छ अहिले। अहिले ल नवीन दाइ, ल कस्तो लागिरहेछ अहिलेको श्रमदान?
यो आजको चाहिँ हाम्रो श्रमदान अलिकति अनौठो खालको श्रमदान भने, अनौठो भन्दा पनि पहिला पनि हामीले welcome ट्रस्टमा चाहिँ होइन, माथि चाहिँ श्रम संस्कृति पार्क जाने बाटोभन्दा मुनितिर पुलपारी हामीले यसरी नै ढलान गरेका थियौँ बाटो। र धेरै पछाडि फेरि हामीले चाहिँ आज यो धरान 4को काफीपुल छेउमा चाहिँ हामीले यो ढलान गर्दैछौँ। रमाइलो लागिरहेको छ, एकदमै रमाइलो।
रमाइलो भइरहेछ है?
त्यसपछिबाट यो ढलान भन्दा पनि हामीले चाहिँ ड्रेन एजिङ बनाउने कामहरू चाहिँ हाम्रो भइरहेको हुन्थ्यो होइन।
हजुर, भइरहेछ।
तर लगभग 8-10 महिनाको अन्तराल पछाडि हामीले यो खालको फेरि श्रमदान गर्दैछौँ होइन।
यो खालको सडकलाई आज
यो खालको भन्नाले गिटी बालुवा सिमेन्टसँग चाहिँ होइन खेल्ने फेरि हामीले चाहिँ एउटा अवसर पाएका छौँ।
सडक संरचनालाई अगाडि बढिरहेको छ।
हजुर हजुर, एकदमै रमाइलो लागेको छ।
हजुर,
हाम्रो लगभग हजारौँ श्रमदाताहरूको भिडमा चाहिँ आज हामीले यो बाटो बनाउने काम
धरानमा एउटा एकताको यो सन्देश पनि हो, किनकि अहिले हामी धरान ४ को खैरिनीटारमा छौँ, जहाँ कि अन्य वडाबाट पनि धेरै श्रमदाताहरूको उपस्थिति रहेको छ।
हजुर हजुर
धरानमा एक किसिमको यो श्रमदाताहरूलाई एकीकृत सँगसँगै यो मेलमिलापको एउटा सन्देश पनि हो, होइन त?
हो त, हो त, पक्कै पनि। हिजोको दिनमा धरानबाट सुरु भएको एउटा श्रमदान हाम्रो माननीय हर्क साम्पाङज्यूको चाहिँ भिजनमा, उहाँको चाहिँ होइन, उहाँको योजनामा सुरु भएको यो श्रमदान आज आएर चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण 77 जिल्लामा चलिरहेको छ श्रमदान होइन।
हजुर,
यो चाहिँ तपाईँको एउटा चाहिँ देश विकासको निम्ति र आम नेपाली नागरिकहरूलाई चाहिँ एकबद्धता होइन, एक ठाउँमा जोड्ने एउटा चाहिँ ठुलो एउटा चाहिँ उयो पनि भइसकेको छ होइन। त्यसले गर्दा माध्यम पनि भइदिएको छ।
माध्यम भएको छ।
त्यसले गर्दाखेरि हामी एकदमै खुसी छौँ। यो जस्तो हर्षित कुरो होइन, हिजोको दिनमा म त थिइनँ, मैले सुनेको थिएँ यसरी एउटा श्रमदानको टी सर्ट लगाउँदाखेरि पनि होइन, श्रमदाताहरूले श्रमदानको टी सर्ट लगाएर हिँड्दा पनि माथिबाट ज्याकेट लगाएर ज्याकेटले छोपेर हिँड्नुपर्ने अवस्था थियो अरे होइन। चाहिँ हाम्रा पुराना श्रमदाताहरूले भन्दै हुन् भनेको सुनेको छु मैले। किनकि चाहिँ के अरे छिमेकीहरूले, विरोधी होइन, पार्टीका मान्छेहरूले चाहिँ अब उहाँलाई होइन हो त हो, अब कुनै पनि हो त कुनै पनि बेलामा चाहिँ होइन अप्ठ्यारो पार्छ, समाजदेखि नै चाहिँ होइन घृणित भइन्छ भन्ने चाहिँ एउटा चाहिँ त्यो अब चाहिँ त्यो कारणले गर्दाखेरि उहाँहरूले छोपेर लगाउनु पर्ने अवस्था थियो अरे टी सर्ट।
खुलेर आउन सकेको स्थिति थिएन, अहिले खुलेर काम गर्ने सँगसँगै हजुर त्यो भइरहेछ,
अहिले आएर हेर्नु त यो खुलेर तपाईँको चाहिँ जस्तो जाडोमा पनि होइन भनौँ न होइन, माघ फागुनको जाडोमा पनि यसरी चाहिँ टी सर्ट लगाएर श्रमदाता टी सर्ट लगाएर चाहिँ हिँड्न यतिसम्म चाहिँ यो धरानमा नभएर 17 जिल्लामा यसले ठुलो मेसेज दिएको छ।
खुलेर काम गर्ने, समाज परिवर्तन गर्नका लागि।
र हामी नेपालीहरू अब यो श्रमदानभन्दा अरू विकल्प केही पनि छैन, देश विकासको निम्ति यही हो अन्तिम विकल्प।
हस्, धन्यवाद। ल दर्शक पनि हुनुहुन्थ्यो हाम्रो नवीन राई, श्रमदाताको अगुवा हुनुहुन्थ्यो। यहाँनिर धेरै ठाउँबाट पनि यसरी श्रमदाताहरू काम गरिरहनु भएको छ। धरान 4को अहिले हामी यो खैरिनीटारमा छौँ र खैरिनीटारमा विभिन्न ठाउँबाट आउनुभएका श्रमदाताहरूको व्यापक रूपमा श्रमदान भइरहेको छ। र यहाँनिर अहिले 260 मिटर यो सडक छ, यो सडकलाई आज ढलाई गर्ने काम भइरहेको छ र अलिकति मौसम खराब भएको जस्तो अवस्था छ, अलिक पानी पर्ला पर्ला जस्तो छ। केही यसरी मौसम विज्ञहरूले चाहिँ आज चाहिँ केही मौसममा गडबड हुन्छ भन्ने कुराहरू आइरहेको थियो। म यहाँ केही श्रमदातासँग फेरि जोडिन चाहन्छु। यहाँ जेनजी प्रतिनिधि हामीले, नमस्कार हजुर, यहाँको शुभ नाम?
नमस्कार। कला मगर।
कला मगर है। अब उमेरले हेर्दाखेरि चाहिँ यहाँ पक्कै पनि जेनजी समूहको जस्तो देखिनुहुन्छ होइन?
हजुर,
अब कस्तो भइरहेछ श्रमदान?
रमाइलो भइरहेछ।
रमाइलो है। जेनजीहरूले चाहिँ विशेष गरी श्रमदानको महत्त्व बुझाउनका लागि धेरै गाह्रो छ, बुझ्नका लागि धेरै गाह्रो छ भन्ने कुरा सुनिन्छ। यहाँले श्रमदानलाई कसरी बुझ्नु भएको छ?
खै म त फर्स्ट टाइम आएको।
First time? ए, पहिला आउनु भएको थिएन? ए, अलि रमाइलो भएर। श्रमदान गर्नु जरुरी छ जस्तो लाग्छ कि के छ?
जरुरी छ।
ल ठिकै छ, त्यसो भए आफ्नो साथीहरूले चाहिँ के सुझाव दिन चाहनुहुन्छ त्यो सुझाव भनिदिनुहोस् न यहीँबाट,
खै श्रमदान गर्नुपर्छ।
देशको लागि, स्वास्थ्यको लागि पनि, होइन त? हस्, धन्यवाद यहाँलाई। पक्कै पनि उहाँको एउटा आफ्नो धारणा प्रस्तुत गरिसक्नु भएको छ। श्रमदान जरुरी छ देश निर्माण गर्नका लागि, स्वास्थ्यको लागि, समृद्धका लागि पनि भन्ने उहाँको जुन एउटा धारणा रहेको थियो। र अहिले हामी अलि यो चाहिँ एउटा ग्रुप रहेको छ, यो पहिलो ग्रुप। यो पहिलो ग्रुपले यहाँनिर अहिले जुन यो पछाडिपट्टि छ मेसिन, मिक्सर मेसिन छ, यो मिक्सर मेसिनबाट चाहिँ उत्पादन भइरहेको छ यहाँनिर मसला। यो मसला चाहिँ यसरी लामबद्ध तरिकाले यसरी लाइनबाट चाहिँ आलो पालो गर्दै यो मसलालाई जहाँनिर ढलाइ भइरहेको छ त्यहाँ लगिरहेको छ। एकदमै बृहत श्रमदान भइरहेको छ धरान 4को यो खैरेनीटारमा। हामी यति बेला निवर्तमान वडा अध्यक्ष हाम्रो धन्यवाद सर, नमस्कार। के छ, टाइम छ भने यसो दुई चार शब्द भनिदिउँ, आजको के छ?
मेरो चेलीसँग आज इन्टरभ्यू लिनुहुन्छ।
ए हजुर,
आज एकदम राम्रो छ, आकाशले चुनौती दिएको छ अनि त्यति साह्रो नराम्रो काम गरिएको छैन होला भन्ने लाग्छ।
हजुर हजुर
बर्सातले चुनौती दिँदैन होला भन्ने लाग्छ होइन।
हजुर हजुर, चिन्ता छ है।
चिन्ता चाहिँ अत्यन्तै छ, अत्यन्तै धेरै चिन्ता छ। अब श्रमदाता अत्यन्तै धेरै आइदिनु भएको छ, दुईवटा माननीयज्यू पनि आइदिनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद।
चिन्ता चाहिँ खास के मौसमको? हजुर हजुर
र श्रमदाता सबै श्रमदाता आइदिनु भएको छ, त्यसको लागि अत्यन्तै धन्यवाद। आजका कार्यवाहक वडा अध्यक्षको पनि उपस्थिति छ र यहाँ दिदी महिला दिदीबहिनीहरू पनि आइदिनु भएको छ, न्याक्स टिम पनि आइदिनु भएको छ, क्युआर टिम पनि आउनु भएको छ, नगर कमिटी पनि आउनु भएको छ, सबै आउनु भएको छ र तपाईँहरू मिडिया पत्रकार साथीहरू पनि आउनु भएको छ, त्यसको लागि अत्यन्तै धन्यवाद छ होइन।
हजुर हजुर
अब हुँदा हुँदै पनि यो हामीलाई चुनौती छ, के अरे उसले चाहिँ मौसमविदले पानी पर्छ भनि नै रहेको छ, त्यही पनि हामीले आज शनिबारको तय चाहिँ एक हप्ता अगाडि नै गरिसकेको हुनाले गर्दाखेरि हामी गर्दैछौँ।
हजुर हजुर,
के अरे श्रमदाता पनि आइदिनु भएको छ, सम्पूर्ण टिम आइदिनु भएको छ, त्यसको लागि धन्यवाद छ। तर आज चुनौती निकै छ,
निकै छ मौसमको चुनौती विशेष गरी।
मौसमको चुनौती विशेष गरी छ, त्यसपछि मेटेरियल पनि छ, अब हरेक कुराको छ।
हजुर
तर यही चुनौतीहरू चिर्नको लागि आदरणीय हाम्रो श्रमपिता माननीय मेयर हर्कराज मेयरज्यू उहाँ त्यही अप्ठ्यारो काम गर्न जन्मिनु भएको भने जस्तै हामी पनि त्यसैको अनुयायी हो, त्यसैको फलोवर्स हो, त्यसैको चाहिँ गर्ने मान्छे हुनाले आज हामी यो काम गर्नलाई जो कोहीले यस्तो चुनौतीसँग काम गर्न सक्दैन, त्यो मात्रै गर्छ भने श्रमदाताले गर्छ होइन, श्रम संस्कृति पार्टीले गर्छ। त्यसो हुनाले हामी श्रम गर्दैछौँ। अब पानी परिहाल्यो भने हामीले प्लास्टिकहरूको व्यवस्था गरेका छौँ। अब गरेको कामलाई छोप्छौँ र रेस्ट केही गर्छौँ, फेरि पानी रह्योपछि हामी काम गर्छौँ। तर सकभर पानी पर्दैन होला भन्ने लाग्छ। अब परिहालेछ भने नि 4 नम्बरको चाहिँ धनबहादुरले पानी पर्दैन भने त्यो परेर इतिहास पाऱ्यो भनेर खुसी पर्ने हुने पनि होला, तर बिचरा भनेर पनि धेरै हुनुहुन्छ होला जस्तो लाग्छ मलाई। किनभने सम्पूर्ण दाताहरू, धेरैजना दाताहरू मिडियाबाट देश विदेशबाट मा बसेर जोडिने मान्छेहरूले जोडिएर हामीलाई आर्थिक सहयोग, चिसो, भौतिक रूपमा सबै कुरामा सहयोग गरिरहनु भएको छ। त्यसको लागि सम्पूर्ण देश बिचमा रहनुहुने आफ्नो घाँस काटेर यो धरान 4को पुरानो वडा मार्गलाई ढलाइ गर्ने कुरामा सहयोग गरिरहनु भएको त्यसको लागि अत्यन्त धन्यवाद तपाईँहरूको मिडियाबाट भन्न पनि चाहन्छु। उहाँहरूको नामहरू मैले लिन सकेको छुइनँ। उहाँले जे जति पठाउनु भयो हामी यो बाटोको काम सकेपछि हामी शिलामा उहाँहरूको नाम सबै राख्छौँ। हामी खाजा, नास्ता, चिसो जे जति दिएका छन्। अनि सम्पूर्ण श्रमदातालाई चाहिँ हामी के भन्छौँ भने धरान र धरानभन्दा बाहिर, देश र विदेशभन्दा बाहिर बसेर रहनुहुने सम्पूर्ण श्रमदाताहरूको पनि सम्बोधन गरेर हामी एकमुष्टमा लेख्छौँ। हामी त्यति चाहिँ गर्छौँ। र आज हामी यो फगत ढलाइ मात्रै गरेका छैनौँ, हामीले इतिहास कोर्दैछौँ, इतिहास लेख्दैछौँ हामीले। किनभने हामीसँग 9 लाख रुपियाँ बजेट छ, 9 लाखमा 6 लाख रुपियाँ हामी घरबाट उठाएको छौँ, 15 लाख छ, तर 30-35 लाखको हामी काम गर्दैछौँ। त्यसो हुनाले गर्दा हामीले 20 लाख बढीको काम नभएदेखि अब यो प्रोजेक्ट सक्नलाई अर्को वर्ष फेरि 20 लाख लगाएर गर्नु पर्थ्यो। त्यसो हुनाले हामीले श्रममा त्यसरी गर्दैछौँ। त्यसो हुनाले यो राम्रो काम गरिरहँदा मौसमले चुनौती दिन्छ भन्ने लाग्दैन मलाई।
यस मौसमले चुनौती नै त्यस्तो आएको खण्डमा पूर्ण रूपमा त्यसको क्षतिले न्यूनीकरण नगरे पनि काम रोकिन्छ र भएको कामलाई पनि केही सुरक्षाको केही उपायहरू अपनाउनु भएको छ होइन त?
क्षति हुँदैन, काम रोकिन्छ, काम रोकिन्छ, त्यति मात्रै हो। उपायहरू छ। हजुर हजुर,
धन्यवाद यहाँलाई।
Thank you very much. माथि कति।
दर्शक पनि हुनुहुन्थ्यो निवर्तमान वडा अध्यक्ष धरान 4का धनबहादुर। र अहिले जुन यो म ढलाई देखाउन चाहन्छु, यो चाहिँ दोस्रो टिमले अहिले यो गरेको ढलाई लगभग 20 मिटर जतिको अनुमानित यो चाहिँ ढलाई चाहिँ यहाँ भइसकेको म यहाँ मैले जानकारी गराउन चाहन्छु। र अब भने म अगाडि जान चाहन्छु। ल दर्शक पनि यो दोस्रो टिमले अहिले ढलाई गरिसक्नु भएको छ यहाँदेखि र यहाँदेखि यहाँसम्मको ढलाई अहिले सम्पन्न भइसकेको छ। र मौसमले अलिकति के चुनौती आउला कि भन्ने पूर्व तयारी पनि हामीसँग छ। पूर्ण रूपमा हामीले तयारी नभए पनि आंशिक रूपमा भए पनि हामीले क्षति न्यूनीकरण गर्न सकिन्छ भन्ने जानकारी प्राप्त भएको छ। यसरी काम निरन्तर भइरहेको छ, नाच्दै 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 गाउँदै श्रमदाताहरूको उल्लेखनीय यहाँनिर उपस्थिति रहेको छ। र यो लाइन चाहिँ अहिले यहाँबाट ढलाई जुन सुरुवात अघिको भिडियो मैले क्लिपमा गराइसकेको छु र त्यहाँको ढलाइको लागि अहिले यो श्रमदाताहरूको जुन लामबद्ध तरिकाले उहाँहरूको जुन यो सङ्ख्या रहेको छ, उहाँहरूले चाहिँ मसलाले एक आपसमा आलो पालो गर्दै उहाँहरूले चाहिँ मसलाले पास गरिरहनु भएको छ। र यो लाइन एकदमै ठुलो लाइन रहेको छ। समूहमा दुई समूहमा विभाजित भएर कामहरू चाहिँ भइरहेको छ। म यहाँलाई सोही जानकारी गराउन चाहन्छु। र अहिले हाम्रो माननीय
मिलेन पारा मिलेन पारा मिलेन, तिमी हुन्छौ ठुल्ठुलो सभामा, म त हुन्छु धिर र पाखामा। पारा मिलेन ए साइला, पारा मिलेन, पारा मिलेन ए माइला, पारा मिलेन। तिमी उड्छौ विदेशी ऋण लिएर, म त घुम्छु आफ्नै खुट्टा टेकेर। पारा मिलेन ए साइला, पारा मिलेन।
यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ माननीय अम्बिका सङ्ग्रौला हुनुहुन्छ। नमस्कार हजुर।
नमस्ते भाइ,
ल कस्तो भइरहेछ श्रमदान? जय श्रमदान हजुर, जय श्रमदान। कस्तो भइरहेछ
एकदम रमाइलो।
माननीय भएपछिको यहाँको अहिले यो पहिलो श्रमदान, कतिको उत्साहित हुनुहुन्छ?
एकदम खुसी।
अब माननीय भइसक्नु भएको छ, माननीय भइसकेपछि त यो अलिकति केही कुराहरू परिवर्तन हुनुपर्ने भन्ने कुरा धेरै सुनिन्छ, तर श्रमदानमा यसरी धुलो मैलो काम गरिरहनु भएको छ, माननीय भइसक्नु भएको छ, के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई?
हाम्रो त यो पार्टीको जन्म नै श्रमदानबाट भएको हो नि त, होइन? हामी त अब यही श्रमदान अभियानमा हाम्रो माननीय श्रद्धेय हाम्रो पार्टी अध्यक्ष हर्क साम्पाङज्यूले चाहिँ यो श्रमदानको परिपाटी बसालेर चाहिँ यही श्रमदानको अभियान मार्फत हामी जोडिएको हो। त्यो भएर हामी श्रमदान त हामी कहिल्यै छोड्दैनौँ। अब श्रमदान भनेको हाम्रो नितान्त आवश्यक एउटा देश समृद्ध बनाउनलाई चाहिँ सरकारको मुख ताकेर मात्रै नहुने रहेछ। हामीले चाहिँ सबैले श्रम गर्नुपर्ने छ। दुई हात पाखुरा सबैले चलायो भने चाहिँ देश चाहिँ एउटा अग्रगतिमा चाहिँ छिटो छरितो एउटा कम खर्चमा लान सकिने रहेछ भन्ने नि दृष्टान्त उदाहरण हामीले देखाइसकेका छौँ, होइन? धरानको हरेक संरचनालाई हेर्दा सर्वविदितै छ सबैलाई। त्यही हो, श्रमदान अत्यन्तै आवश्यक शक्ति हो।
अब म यहाँ काममा एकदमै व्यस्त हुनुहुन्छ, त्यस कारणले मैले एउटा मात्र प्रश्न गर्न चाहेँ। र अहिले जुन श्रमदान अभियान छ, यो श्रमदान अभियानलाई यहाँ सदनमा लगेर वैधानिकताको कुराहरू चाहिँ के के कुराहरू चाहिँ लिएर जाने योजनामा हुनुहुन्छ?
अब हामी चुनावी यात्रा हाम्रो सुरुवाती दिनमा छ, होइन? हाम्रो छोटो समयमा हामीले यो श्रम संस्कृति पार्टी जन्मिएको छोटो समय भएको छ। हाम्रा हरेक काम कर्तव्य अधिकार आफ्नो क्षेत्र अधिकारभित्र रहेर चाहिँ आफ्नो पार्टीले दिएको जिम्मेवारी हामी पुरा गर्दैछौँ र बाँकी छलफलका कुरा, बाँकी नीति नियमका कुरा, विधानका कुरा हामीले अध्ययन गर्ने बाँकी छ, होइन? सत्य कुरा भन्नुपर्दा
त्यसको लागि पनि यहाँहरूले तयारी हुनुहुन्छ।
हजुर, हामी तयारी गरिराखेका छौँ। अब छोटो समयमा हामीले अब ठुलै एउटा अवसर पाएको महसुस गरिराखेका छौँ। हामी सधैँभरि देशको निम्ति खटिनेछौँ।
हस्, धन्यवाद यहाँलाई। ल हजुर, उहाँ हुनुहुन्थ्यो हाम्रो समानुपातिकबाट समावेशी समानुपातिक प्रतिनिधि माननीय अम्बिका देवी सङ्ग्रौला हुनुहुन्थ्यो। उहाँ झापाबाट प्रतिनिधित्व गरिरहनु भएको छ। र अहिले म यहाँ देखाउन चाहन्छु यो अर्को टिमले यहाँ हाम्रो जुन मेटेरियल चाहिँ त्यहाँ बन्नेवाला छ र बनिरहेको छ र त्यहाँबाटको जुन अहिले यो बनिसकेको मसलालाई यसरी लामबद्ध तरिकाले क्रमिक रूपले सम्बन्धित ठाउँसम्म पुर्याउनका लागि यो लाइन रहेको छ र त्यही लाइनबाट चाहिँ अहिले यो नियमित रूपमा यसको चाहिँ अहिले कामहरू भइरहेको छ। लगभग लगभग हालसम्मको अनुमान हेर्दाखेरि लगभग लगभग यो जम्मा 260 मिटर छ भन्ने हामीले जानकारी प्राप्त भएको छ। 260 मिटरमा लगभग लगभग यो टिमबाट 25 मिटर जतिको चाहिँ ढलाइ भइसकेको हामी अनुमान गर्न सक्छौँ। अहिले अलिकति म अगाडि जान चाहन्छु र अलिकति अगाडि गएर म यो भिडियो रिपोर्टिङ गर्न चाहन्छु र यहाँनिर म देखाउन चाहन्छु यहाँनिर कामहरू भइरहेको छ नियमित रूपमा। यहाँ चाहिँ यो मेसिन छ, यो मिक्सर मेसिनबाट उत्पादन भएको र यहाँनिर म देखाउन चाहन्छु। र यो अहिले मसला जुन निर्माण हुँदै गरेको छ, यो निर्माण हुँदै गरेको यो सम्बन्धित ठाउँमा दिनका लागि व्यापक रूपमा श्रमदाताहरू यहाँनिर उपस्थित हुनुहुन्छ र व्यापक रूपमा श्रमदाताहरूको यो उपस्थितिले धेरै नै ऊ भइरहेको छ, उत्साह मिलेको छ। तैपनि अलिकति मौसमले केही चुनौती थपिन्छ कि भन्ने यहाँ भइरहेको छ, मौसमले चुनौती दिइरहेको छ कि भन्ने जानकारी भइरहेको छ। त्यस कारणले पनि यहाँनिर पूर्व तयारीहरू, आवश्यक तयारीहरू गर्न बाँकी नै छ भन्ने कुरा हामीले यहाँनिर निवर्तमान वडा अध्यक्ष धनबहादुर राईले हामी जानकारी प्राप्त भइसकेको दिइसक्नु भएको छ। र अब नियमित रूपमा र निरन्तर रूपमा यो काम आज दिनभरि नै जारी रहनेछ। अहिले यहाँनिर यो गिट्टी बालुवा चाहिँ यो यहाँनिर राखिएको छ र यहीँबाट चाहिँ यो सामग्रीहरू चाहिँ काम चाहिँ निरन्तर भइरहेको छ। म यहाँलाई थोरै जानकारी गराउन चाहन्छु। धरान ४ खैरिनीटारको यो दृश्य मैले देखाइरहेको छु। यहाँनिर व्यापक रूपमा श्रमदान भइरहेको छ। 260 मिटरको सडकलाई आज ढलाई गर्ने कार्यक्रम रहेको थियो र त्यही अनुसार श्रमदाताहरूको व्यापक रूपमा उपस्थिति रहेको छ र यो श्रमदाताहरूको व्यापक रूपमा यो उपस्थितिले पक्कै पनि ठुलो हौसला मिलेको छ र ठुलो हौसला मिले तापनि आज अलिकति मौसमले साथ नदेला कि भन्ने यहाँनिर भइरहेको छ। र आज के कति हाम्रो सुदर्शन सर, हाम्रो सुदर्शन लिम्बू जो चाहिँ हाम्रो निवर्तमान मेयर हर्क साम्पाङ हुनुहुन्थ्यो, उहाँको स्वकीय सचिव हुनुहुन्थ्यो। आज यसरी श्रमदान गरिरहनु भएको छ र एकदमै यसरी कामहरू भइरहेको छ निरन्तर रूपमा।
तपाईँको यो त्यसरी हुँदैन, यहाँ मिडियामा देखाउनु पर्छ पहिला। होइन हो कि त, तर मिडियामा बोल्नुपर्छ र मात्रै मान्नुपर्छ क्या।